भने एकपटक राजमान मानवका निम्ति जोरदार ताली बजाउन अनुरोध गर्छु म। कृपया कृपया तपाईहरुका हातहरू जाग्नुपर्छ। तपाईको नशा नशामा स्वाधीनताको रगत बगेको छ, तपाईको मुटु
रोजगार बेरोजगार सबै चाहिँ
पनि हो, सबैको मान्छे हो। किनकि मेयर हुनका लागि जब दलको हुन्छ, तपाईले उसलाई भेट्नका लागि आफ्नो कुरा राख्न पनि पार्टीको च्यानल मार्फत जानुपर्छ।
बिदा भएर घर गइसकेका छन् र राजमान मानवलाई भोट हाल्नका निमित्त तमतयार भएर बसिराख्नुभएका तपाई सम्पूर्ण किर्तिपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि जोसिलो जोसिलो ताली राजमान मानवका निम्ति कृपया बजाइदिन उनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु म। बाघभैरव मन्दिरको अगाडिपट्टि हामी छौँ। बाघभैरव मन्दिरको अगाडिपट्टि यो अबेर साँझ हामी चुनावी सभा गरिरहेका छौँ। आज दिउँसो यो मुलुकका तीन ठुला भ्रष्ट पार्टीहरूले किर्तिपुरमा आफ्नो चुनावी सभा गरेका थिए। एउटा मान्छे थिए पुष्पकमल दाहाल प्रचण्ड, जसलाई किर्तिपुरले पहिल्यै विदा गरिसकेको थियो, किर्तिपुरवासीले रिजेक्ट गरिसकेका र बारम्बार असफल भइसकेका पुष्पकमल दाहालले आएर भोट मागिराख्नु भएको थियो। उहाँ के भनेर भोट माग्न आउनुभएको, जबकि अहिले किर्तिपुरवासी मतदातासँग धरानका मेयर हर्क साम्पाङ भोट माग्न आइराख्नु भएको छ, जसले धरानलाई नमुना सहर बनाउन खोजिराख्नु भएको छ। भाडामा मान्छेहरू ल्याएर गगन थापा र विश्वप्रकाश शर्माहरू सम्बोधन गरिराख्नु भएको थियो, बाटो जाम गरिराख्नु भएको थियो, सरकारी गाडीहरूको प्रयोग गरेको थियो र भाडामा ल्याएका बाइकहरू पट्काएर अधुरा भाषणहरू दिएर उहाँहरू फर्किनु भएको छ। अर्को हुनुहुन्थ्यो शङ्कर पोखरेल हुनुहुन्थ्यो, नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो। त्यो तीन ठुला पार्टीका शीर्षस्थ नेताहरूलाई म त यो मिडिया मार्फत बाघ भैरव अगाडि उभिएर किर्तिपुरवासी युवाहरूलाई साथी राखेर प्रश्न सोध्न चाहन्छु, तपाईँले के भनेर किर्तिपुरमा भोट माग्न आउनुभयो? जनतालाई के भन्न बाँकी छ? जनतालाई के आश्वासन दिनुहुन्छ तपाईँहरू? के भनेर तपाईँहरू भोट माग्न आइराख्नु भएको छ? जबकि हामी भन्छौँ हामीले अर्क साम्पाङलाई अगाडि राखेका छौँ, हामी धनगढी र काठमाडौँका मेयरलाई हेर्नुहोस् भनिरहेका छौँ। विकास यसरी हुन्छ, समृद्धि यसरी हुन्छ, स्वतन्त्रले यस्तो काम गर्छ भनिराखेका छौँ। तर शङ्कर पोखरेलले के भन्नुभयो? एक नम्बर प्रदेशमा कानुन मन्त्री बनेका मेरा मान्छेले जापानमा मान्छे बेचे र अहिलेको सरकारले उन्मुक्ति दियो भनेर किर्तिपुरवासीलाई उहाँहरूले भोट माग्नु भएको हो? त्यो भनेर उहाँहरूले भोट माग्नु भएको हो? गगन थापा र विश्वप्रकाश शर्माहरूले के भनेर भोट माग्नु भएको? हामी नेपाली मान्छेहरूलाई विदेशमा लिएर बेच्छौँ, हामी भ्रष्टाचार गर्छौँ, गाउँ गाउँमा ठेकापट्टामा मान्छेहरू परिचालन गरेर करप्सन गर्छौँ, विदेशबाट युवाहरूले पठाएको रेमिटेन्समाथि भ्रष्टाचार गर्छौँ, त्यसकारण हामीहरूलाई भोट दिनुहोस् भनेर के उहाँहरूले भोट माग्नु भएको हो? पुष्पकमल दाहालले के भनेर भोट माग्नु भएको? यो मेरो उहाँहरूलाई प्रश्न छ। तपाईँहरूको डेट एक्सपायर भइसकेको छ। अब किर्तिपुरवासीले, किर्तिपुरका युवाहरूले, किर्तिपुरका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो पटक अब गर्नेछौँ भन्ने मान्छे होइन जसले गरिराख्नु भएको छ। अब गर्नेछौँ जसले पनि भन्छ चुनावको बेला, अब यो गर्नेछु जसले पनि भन्छ, तर राजमान मानव जसले गरिराख्नु भएको छ, जसले 16 वर्षदेखि सरसफाइ गरिराख्नु भएको छ, जसले दशकौँदेखि आफ्नो चाहिँ एउटा कम्युनिटीलाई चाहिँ समृद्ध बनाउन खोजिराख्नु भएको छ, जसले भन्नुभएको छ कि किर्तिपुरमा कर लिन्न, कि किर्तिपुरमा कर लिइसकेपछि हरेकको स्वास्थ्य फ्री गर्छु भन्नुभएको छ। यो हुन सक्ने कुरा हो। यो गराउनका निम्ति तपाईँहरूले भोट हाल्न आवश्यक छ। एकपटक किर्तिपुर जाग्न आवश्यक छ। एकपटक किर्तिपुरले सत्तामा बसेका सत्ताका दलालहरूलाई, सत्ताका ठेकेदारहरूलाई, सत्ताका मुखियाहरूलाई मुख तोड जवाब दिन आवश्यक छ कि अब हामी कसैको दास होइनौँ, हामी कसैको बदुवा मान्छे होइनौँ, हामी कसैका चाहिँ हलिया होइनौँ, कसैका एसम्यान होइनौँ, कसैका भोटर ब्याङ्क होइनौँ। हामी आजाद नागरिक हौँ, हामी स्वतन्त्र नागरिक हौँ। हाम्रो नसा नसामा रगत बग्छ, हाम्रो छातीमा मुटु छ र हामी स्वाधीन नागरिक भएको कारणले हामी कसैको दासत्वलाई स्वीकार्दैनौँ र स्वाधीन नेपालमा स्वाधीन भएर बस्न चाहन्छौँ। कसैको दासत्वलाई नस्वीकारेर एकपटक स्वतन्त्र उम्मेदवारलाई हामी भोट हालेर यो सत्ताका विरुद्धमा, यो सत्ताको निर्ममताका विरुद्धमा, यो सत्ताको सर्वसत्तावादका विरुद्धमा नागरिकहरूलाई गुलाम देख्ने, नागरिकहरूलाई भोट ब्याङ्क सम्झिने, नागरिकहरूलाई भेडा सम्झिनेहरूका विरुद्धमा किर्तिपुर जाग्न आवश्यक छ। के तपाईँहरू तयार हुनुहुन्छ?
कृपया कृपया जोस देखाउन आवश्यक छ। के तपाईँहरू तयार हुनुहुन्छ? परिवर्तनका निम्ति तपाईँहरू तयार हुनुपर्छ। तपाईँहरू तयार हुनु भएन भने, तपाईँहरूले भोट परिवर्तन गर्नु भएन भने, तपाईँहरूले यसपालि आफ्नो आक्रोश, आफ्नो पीडा र आफ्नो चाहिँ विद्रोह राज्य सत्तालाई सुनाउनु भएन भने हामीले फेरि कसैको दास बन्नुपर्नेछ, हामीले फेरि कसैको गुलाम बन्नुपर्नेछ। र उनीहरू जो भ्रष्ट छन्, जो तस्कर छन्, जो माफिया छन्, जो जनतालाई भेडा सम्झिरहेका छन्, जसले जनतालाई गुलाम बनाइरहेका छन्, उनीहरू हाँसी हाँसी विजय जुलुस निकाल्ने छन्। उनीहरू हाँसी हाँसी तपाईँ हामीलाई गिज्याउने छन् र तपाईँ हाम्रा छोराहरूले, तपाईँ हामी सबैले फेरि एकचोटि निराश हुनुपर्नेछ। के तपाईँ नेपाली जनताको आशालाई निराश बनाउन चाहनुहुन्छ? म भन्छु तपाईँहरूले यो पटक नेपाली जनताको आशालाई निराश बनाउने होइन, नेपाली जनताको आशालाई चाहिँ निराशामा परिणत तपाईँहरूले गर्ने होइन। तसर्थ यो पटक परिवर्तनको पक्षमा, यो पटक सुशासनको पक्षमा, यो पटक राजनीतिक विभेदकारी दम्भकारीहरूको विरुद्धमा र जसले दशकौंदेखि सदियौंदेखि तपाईँ हामीलाई गलत रूपमा प्रयोग गरे, तपाईँ हामीलाई भोट बैंकको रूपमा मात्रै प्रयोग गरे, तपाईँ हाम्रो भोट लिएर, तपाईँ हामीलाई झुटा आश्वासन दिएर जो ठेकेदार बने, जो मालिक बने, जो नेता बने, जो शासक बने, जो राजनीतिका मुखिया बने, तिनीहरूको साम्राज्यपनालाई, तिनीहरूको भ्रष्टाचारीपनालाई जनताको मतको, जनताको ब्यालेटको बुटले कुल्टिन आवश्यक छ। यदि तपाईँहरू त्यसका लागि रेडी हुनुहुन्छ भने एकपटक राजमान मानवका निम्ति जोरदार ताली बजाउन अनुरोध गर्छु म। कृपया कृपया तपाईँहरूका हातहरू जाग्नुपर्छ। तपाईँको नसा नसामा स्वाधीनताको रगत बगेको छ, तपाईँको मुटु मुटुमा नेपाल छ। तपाईँ हामी हरेकलाई परिवर्तन चाहिएको छ, हामीले डराउनुहुन्न। म भन्न चाहन्छु मिडियाकर्मी साथीहरू, आज राति 12 बजेपछि मौन अवधि सुरु हुँदैछ। हरेक मान्छे घर गएर भिडियो राख्नुहोला र देखाइदिनु होला गगन थापा, विश्वप्रकाश, शङ्कर पोखरेल र प्रचण्डहरूलाई त्यो साँझ, त्यो रात तिमीहरूले भाडामा लिएका मान्छेभन्दा, पैसा तिरेर ल्याएका मान्छेहरूभन्दा स्वाधीन किर्तिपुरवासीहरू अबेर साँझसम्म राजमान मानवलाई जिताउनका निम्ति बाघ भैरव अगाडि बसेर सुनिराख्नु भएको थियो, रेडी भइराख्नु भएको थियो भनेर। तसर्थ तपाईँहरू जो यहाँ हुनुहुन्छ धन्यवादको पात्र हुनुहुन्छ। एकपटक सत्ताको निरङ्कुशपनाका विरुद्ध, एकपटक भ्रष्टाचारीहरूका विरुद्ध, एकपटक चाहिँ यो देशलाई सधैँभरि चाहिँ अन्यायमा राखिराख्नेहरू नागरिकलाई गलत सम्झनेका विरुद्धमा तपाईँहरू हरेकले यो तागत, यो शक्ति, यो पावर देखाउन आवश्यक भएको हुनाले कृपया तपाईँहरूलाई चाहिँ हामी भोट हाल्न अनुरोध गर्दछौँ। एकपटक अब जोरदार नारा लगाउँ र म आफ्नो मन्तव्य टुङ्ग्याउनेछु। राजमान मानव जिन्दाबाद। हात उठाएर, हात उठाएर प्लिज, हात उठाउन कन्जुसाइ नगरौँ। राजमान मानव जिन्दाबाद। तपाईँहरू पनि स्वतन्त्र उम्मेदवार जिन्दाबाद। भ्रष्टहरू मुर्दाबाद, भ्रष्टहरू मुर्दाबाद। हात उठेन साथीहरू, जोस देखिएन, जागर देखिएन। हामी परिवर्तनको पक्षमा बोलिरहेका छौँ। भ्रष्टहरू मुर्दाबाद, भ्रष्टहरू मुर्दाबाद। स्वतन्त्र उम्मेदवार जिन्दाबाद। किर्तिपुरवासी आमा बुवा दाजुभाइ जिन्दाबाद। स्वाधीन नेपाल जिन्दाबाद। भ्रष्टहरू मुर्दाबाद। स्वतन्त्र उम्मेदवार जिन्दाबाद। Thank you so much, धन्यवाद, नमस्कार।
ठुलो जोक कुनै हुनेवाला छैन। आज राति 12 बजेदेखि हाम्रो लागि मौन अवधि सुरु हुनेछ। यिनीहरूका लागि मनी अवधि सुरु हुँदैछ। मनी अवधि, मनीबाट विचलित नहुनु होला। पहिलो कुरा, हामी धेरै भाषण गर्दैनौँ। यही प्रचण्डहरू, माधव नेपालहरू, एमाले, काङ्ग्रेस, माओवादी लगायतका मान्छेहरूले दिउँसो भोट माग्न आएका थिए। उनीहरूले भोट के भनेर माग्ने हो? फेरि पनि 17,000 मान्छे जात जातिका नाममा लडाएर मार्छौँ अनि 5,000 को जिम्मा लिन्छौँ, हामीलाई भोट दिनुहोस् भनेर माग्ने हो कि के भनेर माग्ने हो? फेरि पनि सहकारीबाट, ब्याङ्कबाट लिएको ऋण तिर्न नसकेर कुपोषित आमाहरूले भर्खरै जन्मिएको बच्चालाई पोषणयुक्त खाना पनि खुवाउन नसकेर भर्खर जन्मिएको दुईटा छोरी सहित इनारमा हाम फालेर मरेको समाचार केही अघि थाहा पाउनुभयो होला। त्यसरी नै नेपाली जनतालाई फेरि पनि इनारमा हाम फालेर, बाणगङ्गामा हाम फालेर मर्न बाध्य गराउँछौँ, हामीलाई भोट दिनुहोस् यही भनेर भोट माग्ने हो उहाँहरूले? के के भनेर भोट माग्ने हो? दिनै पछि बाकसमा लासहरू भरेर नेपाल ल्याइरहन्छौँ, दसैँमा हाम्रो खाना त्यही हुनेछ, त्यही भन्ने हो दलका नेताहरूले? के के भनेर भोट माग्ने हो? भोट माग्नका लागि उहाँहरूसँग आधार के छ? हामीसँग राजमान मानवज्यूले देखाइसक्नु भएको छ, उहाँको नेतृत्वमा एउटा लेभलमा एउटा टोलमा एकजना पनि बेरोजगार कोही पनि युवाले त्यो पीडा भोग्नु परेको छैन। माइक्रो लेभलमा उहाँले प्रमाणित गरेर देखाउनु भएको छ। उहाँले काकताली पर्ला यो किर्तिपुरमा एकजना मेयरको दुःखद निधन होला अनि म यहाँको मेयरको उम्मेद्वार बनाउला भनेर च्याखे थाप्नका लागि 16 वर्ष अगाडिदेखि यो भुइँ बढार्दै आउनुभएको थिएन। यस्तो दिन आउला उहाँले सोच्नु भएको थिएन। मेयर बन्नका लागि उहाँ आफ्नो समाजसेवाको काम गरिरहनु भएको थिएन। कुनै कमिसन लिनका लागि उहाँलाई मेयर बनिरहन पर्छ, केही तलब भत्ता आउला, यो जरुरी छैन। मैले यस पूर्व पनि भनेको छु, सञ्चार माध्यममा पनि बताएको छु, धेरै मान्छेहरूलाई उहाँ राजनीतिक मान्छे होइन, उहाँलाई जानकारी छैन, कसरी चलाउनु पर्छ मेयर भनेर थाहा छैन। यस्तो प्रश्न सोध्नेहरूका लागि मलाई थाहा छ, सिक्किमलाई इन्डियाले विलय गराएको बेलामा यहाँबाट त्यो घटनाको विरुद्धमा राष्ट्रियताको सम्बन्धमा चेतनाको बिगुल फुक्ने मान्छे हाम्रो राजमान मानवज्यू हुनुहुन्छ। उहाँ राष्ट्रियताको, जात जातिको, धर्म संस्कृतिको, सबैको ऐक्यताको आधार हुनुहुन्छ। यसैले उहाँले आफ्नो नाम पछाडि मानव राख्नु भएको छ। मानव एकताको प्रतीक हो। तपाई कोही काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा इत्यादि कसैको उहाँ विरोधी होइन। उहाँ एमालेको पनि मान्छे हो, माओवादीको पनि मान्छे हो, राप्रपाको पनि हो, रासोपाको पनि हो, लोसपाको पनि हो, सबैको मान्छे हो। किनकि मेयर हुनका लागि जब दलको हुन्छ, तपाईले उसलाई भेट्नका लागि आफ्नो कुरा राख्न पनि पार्टीको च्यानल मार्फत जानुपर्छ। तपाईको सोझो सम्पर्क उहाँसँग हुनेछ। उहाँले यस पूर्व नै घोषणा गर्नुभएको छ, मैले मेरो सचिवालयमा मेरा परिवारका मान्छे राख्दिनँ, सोझो जनतालाई भेट्नका लागि, कुरा गर्नका लागि म भोलि पनि यो सडकमा आएर हिजो जस्तो सफा गर्ने काम पनि गरिरहनेछु, अरू कामहरू पनि म गरिरहनेछु। यस पूर्वका धेरै योजनाहरूमा, ठुला ठुला परियोजनाहरूमा उहाँले सक्रियतापूर्वक, सफलतापूर्वक आफ्नो नेतृत्व कति सफल छ, सबल छ भन्ने देखाइसक्नु भएको छ। राष्ट्रिय योजनाहरूमा उहाँ हुनुहुन्छ, धेरैलाई जानकारी नहुन सक्छ। कतिपयले मैले भन्ने गरेको सुने कि राजमान मानवज्यूलाई अलिकति आउटर एरियाका अलि क्षेत्री बाहुन साथीहरू भएको ठाउँमा मत कम आउला कि भनेको पनि मैले सुने। तर राजमान मानवज्यू, तपाईँले 16 वर्ष अगाडिदेखि यो बढार्दै हिँड्दा यो घर छेत्रीको हो कि बाहुनको हो भनेर माथि हेरेर बढार्नु भएको हो? त्यस्तो हो? तपाईँले छेत्री बाहुन जनजाति नेवा समुदाय सबैको अगाडि घर अगाडि बढार्नु भएको छ, घर छुट्याउनु भएको छैन। उहाँले तपाईँले गर्नुभएको फोहोर सफा गर्दै हिँड्नु भएको छ। यसैले जति साथीहरू बाहिरबाट आएर यहाँ बसोबास गर्ने हुनुहुन्छ, म ढुक्क छु, विश्वस्त छु कि राजमान मानवज्यूले हिजोदेखि नै यी कामहरू गर्दा कुनै जात जाति समुदाय छुट्याउनु भएन। आज मतदाता साथीहरूले त्यो छुट्याउनु हुने छैन। तपाईँको आँखाले जे देखिरहेको सत्य छ, यो 16 वर्ष अगाडिदेखि न्याय तपाईँले गर्नुहुन्छ, मलाई विश्वास। उहाँले कहिल्यै पनि कहिल्यै पनि अरू दलहरूलाई विरोध गरेर, गाली गरेर कुरा गर्नुभएको, भाषण गर्नुभएको मैले सुनेको छैन। विकृतिको विरुद्ध उहाँ बोल्नु भएको छ, अन्यायको विरुद्ध बोल्नु भएको छ, शोषण दमन उत्पीडनका विरुद्ध बोल्नु भएको छ। तर दलहरूले जे जति कामहरू गरे उनीहरूले आफ्नो समयमा आफूले जाने जति, आफूले थाहा पाए जति गरे, त्यसको लागि धन्यवादै छ। तपाईहरुको समयमा यसरी एउटा मेयर पनि प्रत्यक्ष निर्वाचित कार्यकारी बनेर साँच्चै उदाहरण कायम गर्न सक्ने गरिकन क्षमतावान हुन सक्छ, दल बाहिरबाट पनि हुन सक्छ, यो सोचाइ नै थिएन, यो चेतना थिएन। यो चेतनाको लहर सुदूर पूर्वदेखि सुदूर पश्चिम हुँदै राजधानीसम्म, हर्क साम्पाङज्यूदेखि गोपी हमाल हुँदै बालेन शाहज्यूसम्मले स्थापित गर्नुभयो। उहाँहरूले स्थापित गर्नुभएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख स्थानीय सरकारको नेतृत्वमा रहे जस्तै देशैभरिको नेतृत्वमा पनि रहन सक्ने व्यवस्था त्यो रह्यो भने देशले कसरी प्रगति गर्नेछ एउटा उदाहरणको रूपमा स्थापित भयो। जनलहर सिर्जना भयो। त्यो जनलहरलाई रोक्नका लागि अरू केही षड्यन्त्रहरू भए, जुन षड्यन्त्र अहिले फेरि मटियामेट भइरहेको छ, त्यो धुलिसात हुँदैछ। मैले दोष कसैलाई लगाइरहेको छैन। यस्तो षड्यन्त्रहरू बेला बखत धमिलो पानीमा माछा मार्ने प्रयत्न कतै कतैबाट हुन्छ, त्यो सामान्य कुरा हो। तर जनताको चेतनाको लहर, यो लहर एउटा महान आँधी हो। यो आँधी जसरी पनि बढ्छ बढ्छ। यो पुरातन सोच, पुरातन शैली, संसदीय व्यवस्थाको धङधङी, यो धोत्रो रुख हो, यो ढल्छ ढल्छ। त्यसको लागि देशैभरिका लागि एउटा उपमा बनेर बालेन शाहज्यू, हर्क साम्पाङज्यू, गोपी हमालज्यू जस्तै अब नेपालको हरेक परिवर्तनमा राजनीतिक चेतनाको लहरमा आफ्नो स्थापत्य दरोसँग प्रमाणित गरेको यो किर्तिपुर यो पटकको उपनिर्वाचनमा साँच्चै अर्को एउटा कोसेढुङ्गा साबित हुनेछ। र राजमान मानवज्यूको यो अहिलेको निर्वाचनमा उम्मेदवारी केवल उहाँको मात्रै उम्मेदवारी होइन, यो एउटा चेतनाको लहरको उम्मेदवारी हो। यो व्यवस्था विरुद्धको एउटा महान आँधी हो। त्यो व्यवस्था भनेको कुनै वंशवादका लागि होइन, त्यो व्यवस्था भनेको कुनै निरङ्कुशताका लागि होइन, जनताको अधिनायकत्वका लागि हो। त्यो अधिनायकत्वको प्रतिनिधित्व साँच्चै श्रम गरेर मुलुकलाई बनाउन सकिन्छ भन्ने एउटा श्रम संस्कृतिको संस्थापक, आफैमा एक्लै मान्छे एउटा आन्दोलन, एउटै मान्छे एउटा चेतनाको महान झङ्कार बोकेर आएको हाम्रो हर्क साम्पाङज्यू यहाँ हुनुहुन्छ। उहाँहरूले जे स्थापित गर्न खोज्दै हुनुहुन्छ त्यसमा कतिपयका होलान् विमतिहरू, कतिपयका गुनासाहरू होलान्। अहिले हामीले ती कमी कमजोरी इत्यादि सबैसँग हुन्छन्, मान्छेमा कमजोरीहरू हुन्छन्, मसँग पनि छन्। त्यसलाई मैले आत्मालोचित हुन्छु, मैले त्यसमा माफी माग्छु, मैले त्यसमा सुधारका लागि यहाँहरूबाट अपेक्षा गर्छु। उहाँहरूले भन्दै आउनु भएको छ। केही केही कुराहरू होलान् व्यक्तिगत रूपमा, ती विषयहरू गौण हुन्। एउटै कुरा हो कि साँच्चै यहाँका नागरिकहरूलाई 50% अहिले उठाउँदै आएको बढेको कर म 35 दिनभित्रमा कम्तीमा 30%मा झार्नेछु। उहाँले यो पहिलो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 35 दिनभित्र भन्नुभएको छ, होइन राजमान दाइ? 35 दिनभित्रमा उहाँले 30% कर डिडक्ट गर्ने, घटाउने कुरा गर्नुभएको छ, एजेन्डा राख्नु भएको छ। र आफ्नो कार्यकालभरिमा 50% कर उहाँले छुट दिने नागरिकहरूलाई यो एजेन्डा राख्नु भएको छ। उहाँले एउटा यस्तो ऐतिहासिक घोषणा गर्नुभएको छ, साँच्चै एक हिसाबले भन्ने हो भने त्यो एउटा साँच्चै धेरै ठुलो हिम्मत, धेरै ठुलो साहस, धेरै ठुलो आधार नभइकन गर्न नसकिने घोषणा गर्नुभएको छ। त्यो हो किर्तिपुरवासीहरूलाई म निशुल्क स्वास्थ्य र शिक्षा दिन्छु, यो उहाँले घोषणा गर्नुभएको छ।
अरू सामान्य घोषणाहरू म गरिरहन्न, जो एउटा मेयरले गर्ने नियमित कामहरू हो त्यो काम मेरा लागि घोषणा गरिरहनु पर्ने कामै होइन, मुख्य काम यी कामहरू हुन् उहाँले बताउँदै आउनुभएको छ। हामी किर्तिपुरवासीहरूलाई अहिले पछिल्लो समयमा बढाइएको करमध्ये 50% कर घटाउनु पर्दैन भनेर कसैलाई लाग्छ होला र? यही घोषणा अरू कुनै दलले कुनै उम्मेद्वारले गर्न सकेका छैनन्। त्यसका लागि आधारहरू छन्। ती आधारहरू तयार गर्नका लागि, यो घोषणा गर्नका लागि उहाँले धेरै लामो छलफल गर्नुभएको छ, धेरै विमर्शहरू गर्नुभएको छ। विज्ञहरूसँग पटक पटक उहाँले विश्लेषणका आधारमा मलाई प्रस्तुत गर्नुहोस् कसरी सकिन्छ, उहाँले एउटा प्रतिबद्धता यत्तिकै जनाउनु भएको छैन। हामी पनि त्यसमा सँगसँगै छौँ। अहिले उहाँलाई म यहीँ देखिरहेको छु, मैले धेरै चिन्छु। एमालेको तर्फबाट वडाध्यक्ष भइसकेका, काङ्ग्रेसको तर्फबाट भइसकेका, अरू दलहरूको यहाँको स्थानीय कमिटीमा रहनुभएका साथीहरू पनि मैले देखिरहेको छु। अस्तिको पटक मैले नामै उल्लेख गरेर भनेको थिएँ, स्वागतजी नामै चाहिँ नभनिदिनु होला, हामी उहाँकै प्रचार गर्दै हिँडिरहेका छौँ उहाँहरूले भन्नुभएको थियो। त्यति इमान्दारिता कायम राख्छु र अहिले सबै दलहरूको उहाँलाई समर्थन छ। रासोपाले औपचारिक रूपमा यस पूर्व यसै मञ्चमा आएर काठमाडौँ जिल्लाको सभापतिले औपचारिक रूपमा समर्थन गरिसक्नु भएको छ। सबै दलहरूबाट उहाँलाई समर्थन छ। उहाँहरूलाई नै पनि विश्वास छैन कि आफ्नो दलको तर्फबाट हामीले जिताएको उम्मेद्वारले यी कामहरू गर्न सक्ला, यति मानवीय सेवामा खट्न सक्ला, विश्वास छैन। त्यसैले उहाँहरूले साँच्चै एउटा समर्थन व्यवहारमा जनाउनु भएको छ। अब अर्को कुरा मैले अघि बताएको थिएँ कि उहाँहरूको मनी अवधि आज राति 12 बजेदेखि सुरु हुँदैछ। तपाईँहरू कहाँ आउनुहोला, पैसा पनि दिनुहोला, विभिन्न प्रलोभन धाक धम्की पनि दिनुहोला। साथीहरू किन्चित पनि हिम्मत नहार्नुहोला। हामी कानुन व्यवसायीहरू, हामी अधिकार कर्मीहरू, हामी अभियन्ताहरू तपाईँहरूको साथमा छौँ। कहीँ कतै कसैले सानो पनि कुनै धाक धम्की तपाईँलाई दियो भने सोझो हामीसँग सम्पर्क गर्नुहोला। हामी ठाउँको ठाउँ ठिक लगाउनेछौँ, हामी ठाउँको ठाउँ ठिक लगाउनेछौँ। तपाईँहरू किन्चित आफ्नो अडानबाट दायाँ बायाँ नगर्नुहोला। हामीले उहाँहरूले दिनुभयो भने नलिनुहोस् भन्दैनौँ, लिइदिनुहोस्, केही फरक परेन। बाँड्ने पैसा कहाँबाट आइरहेको छ? त्यो अहिलेसम्म शोषण गरेको भ्रष्टाचारको पैसा आइरहेको छ उहाँहरूलाई। राजमान मानवज्यूको सवालमा मैले पहिला पनि बताएको छु कि उहाँ एउटा बैठक भत्ता लिन कमिसन कुनै एउटा योजनाबाट पालिकाको लिनका लागि भनेर महानगर यो हाम्रो किर्तिपुर नगरपालिकाको मेयर भइरहन जरुरी पर्ने मान्छे होइन। साम्पत्तिक हिसाबले पनि, आर्थिक हिसाबले पनि अधिकांश नेपालीभन्दा असाध्यै उपल्लो तहको उहाँको हैसियत छ। यो सम्पत्ति विवरण यहाँ प्रस्तुत गरिरहनु पर्दैन, यहाँहरूलाई थाहा छ। यसकारण उहाँको जीवन अहिलेसम्म यत्रो 16 वर्षसम्म जनताको सेवा गरेर बितेको छ। अहिले हामीले अरू धेरै कुराहरू गर्न जरुरी छैन। खालि यो पटक आज 12 बजेभन्दा पूर्व म यहाँ हुने सबै साथीहरूलाई विनम्रतापूर्वक निवेदन गर्छु, उहाँहरूले अन्य हत्कण्डाहरू अपनाउनुहुन्छ। आज यहाँहरूले यो कार्यक्रम सकिने बित्तिकै सबैले कम्तीमा एउटा पोस्ट राखिदिनुहोस् राजमान मानवज्यूको। मैले राख्दै आएको छु। आज बेलुका म कम्तीमा 10वटा चाहिँ राख्नेछु। म यहाँहरूलाई निवेदन गर्छु, कृपया राखिदिनु होला। मैले चुनाव लड्दाखेरि एउटा अनुभव गरेको छु, एउटा सेल्फी चाहिँ खिचिहालौँ, भोलि राजमान मानवज्यू मेयर भएपछि पोस्ट गर्न काम लाग्छ भनेर अहिले लुकाएर राखेका छन् मोबाइलमा, अहिले लुकाएर राखेका छन्। धेरै मान्छे यहाँ त्यस्ता छन्। त्यस्ता कायरहरू, कपुतहरू हुन् यो देशका।
जो त्यति हिम्मत गर्न सक्दैन, जितिहाल्यो भने चाहिँ अनि हिजो सँगै थिए भनेर पोस्ट गर्नका लागि राखिरहेका छन्। कृपया पोस्ट गर्नुहोला, तर आज नै 12 बजेभन्दा अगाडि गर्नु पर्यो। सम्भव छ भने अहिले यहाँहरूको नेट छ भने मोबाइलमा आजै गर्नुहोस्। यहाँ अरू धेरै कुरा गर्नै जरुरी छैन। सञ्चारकर्मी साथीहरू कृपया भरे 12 बजे पछि यहाँहरूले अपलोड गर्नुभयो भने खास गरिकन युट्युबका साथीहरू र अरू साना भनिएका सञ्चार माध्यमहरूलाई तुरुन्तै प्रेस काउन्सिल भन्ने एमालेको एउटा भ्रातृ सङ्गठन छ, त्यसले तपाईँलाई पुर्जी काटिहाल्छ, त्यसले पुर्जी काटिहाल्छ। यसैले त्यो 12 बजेभन्दा अगाडि पोस्ट गर्नुहोला, अपलोड गरिदिनु होला कृपया। हामीले यो यत्तिकै एमालेको भ्रातृ सङ्गठन भनेको होइन प्रेस काउन्सिल। सञ्चार माध्यमहरू छन्, यहाँ देश बेच्नुपर्छ भन्नेलाई समर्थन जनाउनेहरू नभएको हुनाले ती ठुला भनिएका मेन स्ट्रिम भनिएका सञ्चार माध्यम यहाँ हुँदैनन्। उनीहरूलाई चाहिएको छ के? महाकाली सन्धि गर्नेवाला, उनीहरूलाई चाहिएको छ एमसीसी गर्नेवाला, उनीहरूलाई चाहिएको छ नेपाल र नेपालीलाई तेजोवध गर्ने, नेपालको शिर विदेशी सामु झुकाइरहने त्यस्ताहरू चाहिएको छ। समाचार हेर्नु सबै बकम फुसे बाहेक केही छैन। हामी देशलाई माया गर्ने, जनतालाई माया गर्ने सञ्चारकर्मीहरू यहाँ देखिरहेका छौँ। मेन स्ट्रिम भनिएका मूलधारका सञ्चार माध्यम भनिएकाहरूको काम एउटै छ, साँचो समाचार लुकाउने अनि विदेशी दलालहरूका मात्रै केही भाषण भूषणहरू राखिराख्ने। अहिले तपाईँले खास समाचार के हो भनेर हेर्नका लागि मूलधारको भनिएको सञ्चार माध्यम हेर्नुभयो भने केही पनि थाहा हुँदैन, त्यहाँ केही थाहा हुँदैन। फलानु विदेश जानुभयो, अर्को फर्किनु भयो, अर्कोको विश्वासको मत, अर्कोको अविश्वास, फलानु चाहिँ मन्त्री पार्टीको मान्छे भएको हुनाले उहाँलाई चाहिँ मुद्दा फिर्ता, अनि सर्वसाधारणलाई चाहिँ हत्कडी लगाएर जेल। यो बाहेक केही सुनिन्न। यसैले साँचो जनताको आवाज बोक्ने भोइस अफ the voiceless भनिएका सञ्चार माध्यमका साथीहरू यहाँ हुनुहुन्छ। म विनम्रतापूर्वक आज नै 12 बजे पूर्व अपलोड गरिदिन आग्रह गर्छु र अन्त्यमा विनम्रतापूर्वक निवेदन गर्छु कि हाम्रो वडाध्यक्षको उम्मेद्वार अर्जुन महर्जनज्यू चुनाव चिन्ह छ सिलिन्डर, ग्यास सिलिन्डरमा र त्यसै गरी यो छोराछोरी चुनाव चिन्हमा मतदान गर्नका लागि अरूहरूलाई पनि भन्नका लागि विनम्रतापूर्वक निवेदन गर्छु। छोराछोरी चुनाव चिन्ह आफैमा एउटा सङ्केतक हो। तपाईँले आफ्नो छोराछोरीको भविष्यका लागि मत हाल्दै हुनुहुन्छ, तपाईँले मतदान गर्दै हुनुहुन्न, तपाईँले मताधिकार प्रयोग गर्दै हुनुहुन्छ। दान गरेको कुरा चाहिँ मैले दान गरेको चिज के गर्दैछस् भनेर सोध्न मिल्दैन। ब्राह्मणहरूलाई गौदान गर्छन् नि, यहाँ ब्राह्मण क्षेत्री साथीहरू पनि देखिरहेको छु, तपाईँहरूले गौदान पनि गर्नुहुन्छ। त्यो गौदान गरेपछि मैले दान गरेको गाईले कति दुध दिँदैछ हँ भनेर सोध्न मिल्दैन घर, बुझ्नु भएन? मैले चाहिँ गौदान गरेँ भने मैले दान गरेको गाईको दुध हालेको चिया पनि खान्न म। दान भनेको त्यस्तो हुन्छ। त्यसैले हामीले मत हालेको मान्छे जो हुन्छ नि, मैले मत हालेको मान्छे के गर्दैछ हँ भनेर नसोध्नलाई दान गर्ने होइन, मतदान गर्ने नै होइन, मताधिकार प्रयोग गर्ने हो। हामी इतिहासमा पहिलो पटक आफ्नो मतको अधिकार प्रयोग गर्दैछौँ। त्यो अधिकार प्रयोग गर्ने भएको हुनाले हामी स्वतन्त्र भएर मताधिकार प्रयोग गर्दैछौँ। यसैले दलका साथीहरू विनम्रतापूर्वक अमलेख गर्नुहोस् आफूलाई, फ्री गर्नुहोस् आफूलाई, इन्डिपेन्डेन्ट गराउनुहोस् आफूलाई, डिपेन्डेन्ट नबनाउनुहोस् दलसँग। र तपाईँ केवल कार्यकर्ता मात्रै नरहनुहोस्। यो कार्यकर्ता भन्ने जात चाहिँ फेरि अचम्मको हुँदो रहेछ। बाँदर जाति विकसित भएर मान्छे भइसक्यो, कार्यकर्ता कहिल्यै मान्छे हुन सकेन। कार्यकर्ताबाट तपाईँ मान्छे हुनुहोस्, तपाईँ स्वतन्त्र हुनुहोस् र मतदान गर्नुहोस् आफ्नो छोराछोरीको भविष्यलाई र छोराछोरी चिन्ह मत जुन छ राजमान मानवज्यूको केटाकेटी मात्रै होइन, छोराछोरीको सङ्केतक हो। केटा र केटी मात्रै होइन, तपाईँ हाम्रा सन्तानहरू हुन्। यो सन्तान भविष्य सम्झिएर मत प्रयोग गर्ने बेलामा आफ्ना छोराछोरीको अनुहार सम्झिएर, छोराछोरीको भविष्य सम्झिएर छोराछोरी चिन्हमा मत प्रयोग गर्नका लागि म विनम्रतापूर्वक निवेदन गर्छु। म सबैभन्दा महत्त्वपूर्ण रूपमा फेरि पनि दोहोऱ्याउँछु, कृपया आज 12 बजे पूर्व यहाँ हुने सबै साथीहरूले पोस्ट गरिदिनु होला। नगर्नेहरूको चाहिँ म अनुहार सम्झन चाहन्छु। धन्यवाद।
धन्यवाद स्वागत नेपालजी। उहाँले भन्नुभयो जस्तै अब 12 बजेपछि।
नम महर्जन यात अहिले ठो सभा या सभापति अहिले छि प्रमुख अतिथि हर्क साम्पाङ अहिले तस्क हिम्मतमा अहिले स्वतन्त्रमा अधिवक्ता स्वागत नेपाल अहिले छिउ ठो चुनावे ठट उम्मेदवार ज्यान छौ जनतयो भावना त ठुइका ठन स्वतन्त्र ट्याकी माउले स्वतन्त्र त बल्लकी माउले टोटा टिममा नरेश श्रेष्ठज्यू र मञ्च आसीन फुक्क पाल्नुहुने प्रिय किर्तिपुरका मतदाताहरू, नेपालभरिबाट आज यो किर्तिपुरको चुनावलाई आफ्नो चुनावको रूपमा ठान्दै यो नेपालको चुनाव एउटा स्वतन्त्र र दलहरू बीचको लडाईँको रूपमा आज किर्तिपुरको चाहिँ चुनाव हुन गइरहेका छन्। र यस सभामा सम्पूर्ण नेपालबाट यो किर्तिपुरमा स्वतन्त्र राजमान मानवलाई जिताउनको लागि आज मेचीदेखि महाकालीसम्म यो हजुरहरूले जहाँ यो स्टेजमा बसिरहनुभएका तपाईँ यहाँ मेरो लागि चाहिँ जुन आज चाहिँ यहाँ जुलुसमा अथवा घर दैलोमा अथवा तपाईँ सम्पूर्ण यो आमसभामा पनि यहाँको मात्र होइन नेपालभरिका जनताहरू यहाँ उपस्थित भएका छन्। ती महान जनताहरूलाई मेरो भित्री मनदेखि नमस्ते, जोजोलोपा। म धेरै बोल्ने मान्छे त होइन, तर म उम्मेदवार भएको कारणले केही केही मैले चाहिँ बोल्नुपर्ने आवश्यकता छ। र म हजुरहरू सबैलाई एक किसिमले यो चुनाव मलाई गजबको लागेको छ। चुनाव भनेको के भन्दाखेरि म यसपालि चुनावमा उठ्दाखेरि चुनावको बारेमा थाहा भयो। चुनाव भनेको एक किसिमको चाहिँ साह्रै नै एउटा चाहिँ आफ्नो नगरभित्र अथवा आफू क्षेत्रभित्र अथवा गाउँभित्र त्यहाँ चुनाव लड्यो भने त्यहाँको जनताको बारेमा सबै थाहा पाउने एउटा चाहिँ प्रकृति रहेछ। किन भन्दाखेरि म धेरै 1700-1800 घरमा पसेँ। 1700-1800 घरमा पस्दाखेरि त्यहाँ जनताको आवश्यकता, जनताको समस्या, उहाँको घरको चाहिँ भित्री सजावट, बाहिर उहाँहरूको बाटोको बारेमा अथवा उहाँहरूको पानीको बारेमा, ढलको बारेमा, खेतीको बारेमा, रोजगार बेरोजगार सबै चाहिँ जनताहरूको चाहिँ थाहा पाउने एउटा चाहिँ यो चाहिँ चुनाव चाहिँ प्रक्रिया रहेछ। त्यसकारण चुनाव हामीले नबुझेको रहेछ। चुनावलाई चाहिँ सबैले उपयोग गर्नुपर्छ। किन भन्दाखेरि आफूलाई एक किसिमको नगरको चाहिँ जानकारी हुने भएको कारणले यसलाई चाहिँ हामी सबैले चुनावमा कोही पनि डराउनु हुँदैन। जनताको अभिमत, जनताले तपाईँलाई कुन किसिमले मूल्याङ्कन गरेको हुन्छ ती सबै थाहा पाउने एउटा मेथड चुनाव हो। त्यसकारण म चाहिँ चुनावलाई चाहिँ धेरै चाहिँ मैले चाहिँ राम्रो र खुसी मानेका छौँ। र जनताको ती सबै समस्याहरू म चाहिँ कहिल्यै जीवनमा समस्या भनेर मैले कहिले चाहिँ थाहा भएको छैन। मैले समस्या कहिल्यै भन्दिनँ, म सोलुसन भन्छु। यो यसमा हामीले धेरै चाहिँ समाजका तपाईँ जनताहरूले आज चिया पसलमा बस्दाखेरि पनि, भोजमा अथवा साथीहरू जो बस्दाखेरि पनि कुरा गर्दाखेरि नेपालको बारे अथवा राजनीति बारे अथवा सामाजिक बारे चाहिँ हजुर कुरा गर्दाखेरि एउटा नेगेटिभ रूपमा यो नेताले यसो गरेन, हाम्रो समाज यस्तो बनेन र तपाईँहरू एक किसिमले चाहिँ निराश भएको छ। यो अहिले मात्र निराश भएको होइन कि तपाईँ प्रत्येक वर्ष नै निराश भएको छ। अहिले आएर हजुरहरू झनै चाहिँ निराश र युवाहरू त एक किसिमले निराश भएर यो देशमा हामीले केही गर्न सकेन, हामीलाई केही अवसर पाइँदैन भन्ने सोचले चाहिँ आज युवाहरू सबै नै धेरैभन्दा धेरै नै विदेशिएका छन्। त्यसकारण यो चुनाव भनेको ती सबै चिजको समाधान हो। हजुर, यो हामीले अब ढलको समस्या भन्यो, पानीको समस्या भन्यो, ती सबै चिज चाहिँ आजकासम्म चाहिँ जनप्रतिनिधिहरूले त्यो जनताको समस्यालाई चाहिँ आफ्नो समस्यामा को रूपमा नलिएको कारणले आफूले चुनावमा जुन बाचा गर्नुभयो त्यसलाई उहाँहरूले चाहिँ मनन नगरेको कारणले उहाँहरूले एक किसिमले जनताहरूसामु बाचा गर्छ, त्यो एउटा चाहिँ देखावटी मात्र भएको कारणले आज जनताहरू एक किसिमले चुनावबाट चाहिँ थाकेको अवस्था छ। किन भन्दाखेरि उहाँले 34 वर्ष यो पार्टीहरूलाई, तिनवटा पार्टी काङ्ग्रेस, एमाले, माओवादीलाई दियो, तर उहाँहरूले जनताको विश्वास, जुन जनताले उहाँहरूले चाहिँ निरन्तर विश्वास गरिराखेर पनि उहाँहरूले चाहिँ जनतालाई विश्वास गरेन। उहाँहरूले एक किसिमले उहाँहरूको आफ्नो गुटको मान्छे अथवा उहाँहरूको आफ्नो भन्ने मान्छेहरूको लागि मात्र उहाँहरूले चाहिँ समस्याको बारेमा मात्र उहाँले सोच्नुभयो, उहाँहरूलाई मात्र उठाउने चाहिँ सोच्नुभयो। त्यसकारण जनता चाहिँ चुनावदेखि चाहिँ थाकिएको, चुनावलाई एउटा अविश्वासको रूपमा चाहिँ जनताले जे गरे पनि जो आए पनि हामी चाहिँ यो जनता सधैँ नै समस्यामा रहिरहने भन्ने चाहिँ जनताको अहिलेको चाहिँ मनोधारणा छ। म त्यही चिजलाई चिर्नको लागि मैले त्यसै कारण हजुरलाई भनेको छु। अघि हाम्रो चाहिँ स्वागत नेपालजीले भन्नुभयो, मैले चाहिँ 35 दिनभित्र यदि जनताको आजको अवस्थामा जो तपाईँहरू कुरा गरिरहँदाखेरि एउटा निराशाको कुरा गरिन्छ, यदि तपाईँहरूलाई चाहिँ 35 दिनभित्र यो किर्तिपुर नगरका जनताहरू, काठमाडौँका जनताहरू, नेपालका जनताहरू सबैलाई नै एउटा आशा जगाउने किसिमले काम गर्छु। म तपाईँको जितेको मिनटदेखि नै, हुन त म सधैँ नै समाजमा चाहिँ यो काम गरिरहने र मलाई यो मेयर भनेको ठुलो कुरा पनि होइन। मेयर भनेको चाहिँ कस्तो भन्दाखेरि अरूलाई चाहिँ सुविधाको लागि चाहिँ ठुलो कुरा हुनसक्छ, तर मेरो लागि कुनै सुविधा भनेको केही आवश्यक पनि छैन। हजुरहरूलाई मेरो चाहिँ सबै चिज पनि थाहा छ। म सधैँ चाहिँ यही ड्रेस लाउने मान्छेलाई, यही ब्रस बोक्ने मान्छेलाई कुनै सुविधा मलाई चाहिँ आवश्यकता छैन। म कुनै पनि सुविधालाई त्यो व्यवस्था गरी हजुरहरूको चाहिँ जुन समस्या छ ती समस्याहरूलाई एक वर्षभित्र मैले यो चाहिँ व्यक्तिगत समस्या होइन, सामाजिक समस्या। आज नेपालको अवस्था हेर्ने हो भने तपाईँ हामी घरमा चाहिँ आनन्दसँग चाहिँ निदाउन सकिन्छ, तर समाजमा आएपछि त्यहाँको अव्यवस्था, त्यहाँको फोहोर, त्यहाँको चाहिँ जस्तै यी टारहरू सबै चिज चाहिँ तपाईँको चाहिँ वातावरण पोल्युसनदेखि यो सबै चाहिँ तपाईँ एक किसिमले नेपाल संसारकै कहिलेकाहीँ चाहिँ पोल्युटेड सहर यो काठमाडौँ सिटी हुन्छ नि, ती सबै चाहिँ चिज चाहिँ एक किसिमले आज सरकारले त्यसलाई वास्ता नगरेको कारणले, त्यसलाई कुनै व्यवस्था नगरेको कारणले वर्षमा हामीले चाहिँ न्युजमा सुन्ने गरेछौँ नेपाल संसारकै एक किसिमले चाहिँ पोल्युटेड सहर भनेर पनि भएछ, फोहोर सहर पनि भएछ, अव्यवस्थित सहर पनि भएछ, गरिब सहर गरिब देश पनि भएछ। त्यसकारण यसलाई समाधान गर्ने उपाय छ। यसलाई समाधान कसरी गर्ने भन्दाखेरि तपाईँ हामी सबैले देखेका छौँ, लहनामा अथवा ठामबाल टोलमा मैले सबै ठाउँमा भन्ने गरेका छौँ, त्यहाँ कोही बेरोजगार छैन, त्यहाँ कुनै फोहोर छैन, त्यहाँ कुनै अव्यवस्थित छैन। भनेपछि त्यो ठाउँमा चाहिँ गर्न सकिने, मेरो टोलमा चाहिँ गर्न सकिने चिज यो किर्तिपुरभर किन गर्न सकिँदैन? त्यही मेथड हो। त्यसकारण त्यो ठुलो समस्या, त्यो ठुलो विषय होइन। र हजुर यहाँ अहिलेको अवस्थामा यो किर्तिपुर नगरपालिकामा 1 अरब चान्चुन बजेट छ भन्छन्। हामीले कहिले कति पैसाको काम भयो भनेर अहिलेसम्म थाहा छैन। उहाँहरूले काम चाहिँ भयो भन्छ, काम कुनै चिज चाहिँ एक किसिमको अधुरो, कुनै किसिम चाहिँ एक किसिमको समाजमा आवश्यक भन्दा पनि अनावश्यक चिजहरू पनि उहाँहरूले बजेट चाहिँ लगानी गरेका छौँ। त्यसकारण ती अनावश्यक परियोजनाहरू म कुनै एउटा पनि गर्दिनँ हजुर। यो सामाजिक रूपमा आवश्यक हाम्रो लागि तत्कालको लागि म 20 वर्षको पछिको सोचेर अहिले बनाउने होइन। अहिले हाम्रो नेपालको कन्टेक्स्टमा हाम्रो समाजको चाहिँ के छ भन्दाखेरि तुरुन्तै तत्कालै तपाईँलाई चाहिँ चेन्ज गर्न सक्यो भने अथवा व्यवस्थापन गर्न सक्यो भने मात्रै तपाईँले चाहिँ विकास चाहिँ देखिने भएको कारणले मैले तपाईँहरूलाई चाहिँ यही कुरा भनेको कि 35 दिनभित्र म तपाईँको यो समाजलाई एउटा तपाईँहरूलाई नसोचेकै मैले भन्ने गरेका छौँ। मैले कस्तो भन्दाखेरि 2 महिनाको कार्यकालमा चाहिँ एउटा चाहिँ सहभागिता भनेका छौँ जनताको, एउटा चाहिँ सेक्रिफाइस भनेका छौँ, एउटा तपाईँहरूलाई चाहिँ प्रशंसा यो 2 महिनाको कार्यकालमा गर्ने भनेर भनेका छौँ। त्यसकारण तपाईँहरूले पनि यो सोच्नुहोस्, यो 2 महिनामा हामीले यो नगरपालिका बनाउनको लागि म जितेपछि मैले जुन तपाईँलाई चाहिँ सांस्कृतिक सहर बनाउने भनेका छौँ, त्यो सांस्कृतिक सहर भनेको एक किसिमको चाहिँ यो तपाईँहरूले चाहिँ कसैले हाम्रो कल्चर हाम्रो संस्कृति थाहा भएर पनि यसलाई चाहिँ कुन रूपमा चाहिँ डिजाइन गर्ने भनेर कसैले यसमा चाहिँ ल्याएको छैन। हाम्रो किर्तिपुर सांस्कृतिक सहर भन्छ, कल्चर सिटी भन्छ, तर यो कुन किसिमको संस्कृति हो, कुन किसिमको कल्चर हो, कुन किसिमको सम्पदा हो, कुन किसिमको रिचुअल्स हो, ती सबै चिजलाई हामीले चाहिँ बुझ्न सक्यो भने, त्यसलाई चाहिँ एक किसिमले चाहिँ वर्णन गर्न सक्यो भने, त्यसलाई एउटा चाहिँ सबैलाई देखाउन सक्यो भने, यसलाई चाहिँ व्यवस्थित रूपमा प्रस्तुत गर्न सक्यो भने त्यो संसारकै नमुना सहर बन्छ। अहिलेसम्म संसारमा कुनै पनि ठाउँमा यस्तो चाहिँ सांस्कृतिक सहर छैन जहाँ किर्तिपुर सधैँ चाहिँ संस्कृतिले भरिएको, यो काठमाडौँमा सधैँ नै संस्कृतिले भरिएको, 365 नै कल्चर चाहिँ भइरहने यो चाहिँ सहरमा। त्यसकारण यसलाई सरकार, हामी जनताहरूले पनि यसलाई चाहिँ व्यवस्थित गर्न नसकेको, नबुझेको कारणले हामी जात्रा मान्छौँ एक दिन, त्यसपछि त्यो जात्रा 364 दिन चाहिँ बिर्सिन्छौँ र हामी रिचुअल्सहरू चाहिँ सम्झिन्छौँ त्यो एक दिन मात्र, अरू अरू दिन चाहिँ हामी बिर्सिने गर्छौँ। तर म चाहिँ यो 365 दिनै सम्झिने गरी यो सहरलाई चाहिँ जात्राको सहर बनाउने हो। यो 365 दिनै यो महोत्सवको सिटी बनाउने हो। हजुरहरूले चाहिँ मैले चाहिँ 67 सालमा 5 दिन महोत्सव गर्दाखेरि किर्तिपुरका कोही जनताको चाहिँ फुर्सद थिएन। त्यस बेला सबै जनताको चाहिँ भ्याइ नभ्याइ बिहानैदेखि हामी बाजा बजाउनेहरू, वो पकाउनेहरू अथवा यहाँ कुनै चिज गर्नेहरू चाहिँ सबै चाहिँ हामी त्यस बेला चाहिँ बिहानैदेखि चाहिँ लागेका थियौँ। त्यो हाम्रो उदाहरण छ। त्यसकारण यस्तो सहर बनाउन सकिन्छ यो काठमाडौँ। यो सधैँ नै यो म्युजियम नै हो हजुरको। जस्तै तपाईँ लहनामा आयो, अहिले पनि तपाईँलाई म्युजियम जस्तै छ नि, छैन? यो त्यही डिजाइन चाहिँ यो किर्तिपुर भरि होल ठाउँमा गऱ्यो भने, यो मैले भनेको छु किर्तिपुर, नगाउँ, पाङ्गा, चोबार, भाजङ्गल, इटागोल भनेर ती ठाउँमा सबै चाहिँ त्यस्तो चाहिँ बनाइदियो भने यो किर्तिपुर सधैँ नै चाहिँ फेस्टिभल सहर हुन्छ। त्यो फेस्टिभल भयो भने तपाईँहरूले चाहिँ पहिला मलाई भनेको पनि थियो 67 सालमा यो जापान चले हाम्रो यो किर्तिपुरलाई चाहिँ 2 इन्च चाहिँ यो तल पार्यो भनेर चाहिँ तपाईँहरूलाई भनेको थियो त्यस बेला चाहिँ, किनभने त्यत्तिका मान्छे आएको थियो कि किर्तिपुरमा पाइला राख्ने ठाउँ नै त्यस बेला थिएन। त्यो आइडियाहरू मसँग भन्छ, मैले त्यो चिज त सबै गरिसकेको हो नि, तपाईँहरूले हेरिसकेको हो नि। र अर्को चाहिँ तपाईँको यही ग चाहिँ तपाईँको चाहिँ सबैले चाहिँ कसले यो चाहिँ हाम्रो डम्पिङ साइट सफा गर्छ भनेर तपाईँ सबै त्यस बेला चाहिँ क्वेसन गर्थ्यो। नगरपालिकाले पनि गरेन, कुनै संस्थाले पनि गरेन, कसैले गरेन भन्थ्यो। तर यहाँको चाहिँ महिला समूहको सबैको एउटा चाहिँ सहयोग, उहाँको सहभागितामा त्यो एक दिनमा एक घन्टामा त्यस्तो चाहिँ कसैले हटाउन नसकिने, कहिले चाहिँ सफा नहुने भनेर तपाईँले सोचेको ठाउँ पनि यो चाहिँ सफल भएको छ। त्यसकारण म यति मात्र होइन, तपाईँहरूलाई धेरैभन्दा धेरै नै यो किर्तिपुरको कुनै पनि सांस्कृतिक कार्यक्रम अथवा कुनै पनि त्यस्तो कार्यक्रममा म सधैँ जस्तै चाहिँ गरिरहन्छु। लहना बनाएदेखि यतिका चाहिँ तपाईँहरूको चाहिँ किर्तिपुर भनेर आज चाहिँ पहिला चाहिँ किर्तिपुर बाघभैरव, चिलन्चो, उमामेश्वरहरू चाहिँ नाम लिन्थ्यो, तर अहिले चाहिँ किर्तिपुर भन्यो भने एक किसिमको चाहिँ लहना भनेर चाहिँ नाम लिने चाहिँ गरेका छन्। ती लहनाले चाहिँ आज विश्वभरि नै किर्तिपुरलाई चिनाएका छन्। त्यसकारण म तपाईँहरूलाई चाहिँ किन भन्दाखेरि यी चिजहरू गर्न सकिने यो मैले गरी पनि सकेको मेरो ठाउँमा म अध्यक्ष भएको कारणले। यदि म मेयर भयो भने त यहाँको पनि त अध्यक्ष हुने हो, सबै ठाउँको अध्यक्ष हुने हो। मेरो जिम्मेवारीले कस्तो भन्दाखेरि लहनामा चाहिँ आफू अध्यक्ष भएकोमा चाहिँ त्यस्तो बनाउने, अनि यहाँ नबनाइकन मेरो हुन्छ? त्यसकारण यहाँ नबनाइकन पनि हुँदैन। म मेयर भयो भने यहाँ पनि एक किसिमले अझ मैले सोचेको तपाईँहरूले सोचेभन्दा यो ठाउँ चाहिँ गजबको बन्छ। हजुर, सायद किर्तिपुरको सबभन्दा राम्रो ठाउँ यो हुनसक्छ। किन भन्दाखेरि सबभन्दा किर्तिपुरमा चाहिँ कल्चर छ भने यही ठाउँमा छ। यो चाहिँ किर्तिपुरको कल्चर सिटी राजधानी हो किर्तिपुर नगरपालिकाको यो ठाउँ। त्यसकारण यसलाई हामीले चाहिँ जुन किसिमले अव्यवस्थित गरेका छौँ ती अव्यवस्थितहरूलाई सबैलाई व्यवस्थित गर्ने एउटा चाहिँ मैले चाहिँ ट्याङ्ला फाँट, ढपा फाँट, यो चाहिँ मग फाँट, तपाईँ चाहिँ पुष्पलाल, त्यो सबै ठाउँहरू, टौडहरू, क्वारोहरू, ती सबै ठाउँमा एक किसिमले चाहिँ मैले त्यो अहिले जुन बाँझो जमिनहरू छन् ती बाँझो जमिनहरू सबैमा चाहिँ म त्यहाँ जग्गा धनीहरूलाई कुरा गरेर उहाँहरूलाई चाहिँ कहिले उहाँहरूसँग उहाँहरूको कार्य चाहिँ गर्ने हो, घर बनाउने कहिले हो, अथवा उहाँहरूले चाहिँ खेती कार्य कहिले गर्ने, त्यो नगरुन्जेलसम्म सम्पूर्ण किर्तिपुरवासीलाई अथवा काम नभएका किर्तिपुरका जनताहरूलाई त्यहाँ चाहिँ फुल खेती गराउने भनेको अर्थ अहिलेको अवस्थामा नेपालमा फुल खेती पनि एक किसिमको साह्रै नै यो नयाँ र एकदम कम मात्र तपाईँहरूको लगानीमा यो व्यवसाय गर्न सकिने भएको कारणले त्यसलाई चाहिँ एक किसिमको चाहिँ नयाँ चाहिँ हाम्रो चाहिँ रोजगारीको रूपमा, जस्तै लहनाले गर्दाखेरि एक किसिमले किर्तिपुरको चाहिँ नयाँ रोजगारीको रूपमा चाहिँ तपाईँहरूले रेस्टुरेन्ट अथवा नेवा नसा टोसा भनेर चाहिँ तपाईँहरूले सबैले अब एउटा हब भएछ। यो अब चाहिँ म मेयर भएपछि सम्पूर्ण विश्वकै एउटा चाहिँ सांस्कृतिक यो भिजिट गर्ने यो हब बन्छ। र म त्यो सहर बनेपछि मैले तपाईँहरूलाई भनेको छु दिनको कम्तीमा 20,000 मान्छे ल्याउने विदेशी तथा आन्तरिक पर्यटक भनेर भनेका छौँ। म यो मैले कल्पना गरेको चाहिँ सिटीमा त्यो सिटी बनेपछि मैले दैनिकी 3,000 अहिलेको चाहिँ जुन नेपालको कन्टेस्टमा चाहिँ 11 लाख जति 12 लाख जति चाहिँ विदेशी पर्यटक आउँछ। यदि यो हाम्रो किर्तिपुर नगर एक वर्षमा चाहिँ सांस्कृतिक सहर बनिसकेपछि यो नेपालमा 20-22 लाख चाहिँ पर्यटक आउँछ, ल्याउन सकिन्छ भन्ने सोचले चाहिँ म यो चाहिँ नगरपालिकामा चाहिँ उठेका हुँ। म त्यसै चाहिँ उठेका होइनौँ। म तपाईँहरूको सम्पूर्ण तपाईँको चाहिँ आर्थिक अवस्था नै चेन्ज गर्ने, अहिले तपाईँको चाहिँ ठामबालको चाहिँ आर्थिक पर क्यापिटल इन्कम हेर्ने हो भने 5100 चान्चुन डलर छ। यो किर्तिपुरमा सायद नयाँ बजार पछिको सबभन्दा बढी इन्कम भएको चाहिँ टोल त्यही हुनुपर्छ। किनभने नयाँ बजार एक किसिमले चाहिँ त्यहाँ भाडै चाहिँ महँगो छ, त्यहाँ धेरै चाहिँ सबै चाहिँ बिजनेस पसलहरू मात्र भएको कारणले त्यहाँ चाहिँ धेरै चाहिँ त्यहाँको चाहिँ आम्दानी हुन्छ। तर त्यसपछि किर्तिपुर नगरपालिकामा सबभन्दा आम्दानी हुने ठाउँ हो भने ती चाहिँ सायद लहना नै हुनुपर्छ। त्यसकारण म तपाईँलाई यो सम्पूर्ण ठाउँमा चाहिँ लहना नै बनाउने हो, अरू बनाउने होइन। लहनामा जुन डिजाइन छ ती चाहिँ बनायो भने यो सम्पूर्ण किर्तिपुर तपाईँहरूले सोच्नुहोस् त कस्तो सहर बन्छ, कति मान्छे आउँछ। आज तपाईँहरूले यहाँ लहना सोधेर लहना सोध्न आउनेहरूलाई नाउँ बताउँदा बताउँदा तपाईँहरू थाकिसक्यो होइन। त्यसकारण यो पछि तपाईँ किर्तिपुर सोध्नेहरू त्यति नै बढ्छ। र त्यसकारण म तपाईँहरूलाई यो सिटी बनाउने तपाईँहरूको इच्छा हो भने मलाई भोट नदिई तपाईँको यो सिटी बन्दैन। हजुर, यो मलाई बनाउनको लागि तपाईँहरूले भोट दिएको खण्डमा मात्र यो बनाउन सकिने। र किन भन्दाखेरि मेयर नभइकन मैले यहाँ चाहिँ ती कार्य यहाँ गर्न आयो भने तपाईँहरूले मलाई गाली गर्छ, तर मेयर भएर त्यो कार्य गर्न आयो भने तपाईँले कसैले रोक्न पाउँदैन। र त्यसकारण म चाहिँ एउटा सांस्कृतिक सहर र ती फाँटहरू सबै चाहिँ बगैँचा बनाउने तपाईँहरूलाई अठोट गरेका छौँ। र दोस्रो मैले तपाईँहरूलाई भनेका छौँ, मैले 30 देखि 50% कर घटाउने यो मैले धेरै नै सोचेका छौँ। तपाईँहरू सबैलाई अनौठो लाग्ला, 30 देखि 50% कर घटायो भने यो नगरपालिकाको आम्दानी के होला, नगरपालिका कसरी चल्ला भनेर तपाईँहरूले सोच्ला। म चाहिँ एक पैसै चाहिँ एक रौँ पनि भ्रष्टाचार नगर्ने भएको कारणले अहिले मलाई लाग्छ किर्तिपुर नगरपालिकामा 70% अथवा 60 भन्दा बढी चाहिँ भ्रष्टाचार भइरहेको हुनसक्छ।
त्यो भ्रष्टाचार चाहिँ रोकियो भने तपाईँको कर त्यसै घट्छ। सबभन्दा ठुलो नेपालको स्थानीय निकायमा भ्रष्टाचार एकदमै बढेको छ। यो मैले भनेको होइन, यो सरकारको तथ्याङ्क यो भएको कारणले यो महालेखाको तथ्याङ्क हो। हजुर, अहिलेको अवस्थामा नगरपालिकाहरूमा हेर्ने हो भने त्यहाँ पहिला जुन चाहिँ अब बेरोजो भनेकै यति छ कि कसले उठाउने, ती चाहिँ समस्याहरू हामी गएपछि मलाई लाग्छ त्यो चाहिँ 99% चाहिँ घट्छ। म घटाउँछु नै भन्ने मेरो अठोट हो। र अर्को भनेको मैले तपाईँहरूलाई चाहिँ अब धेरै चाहिँ किर्तिपुरको बारेमा अथवा नेपालको बारेमा अब तपाईँहरूले मैले दुईटा मात्र काम गर्ने भने जस्तो लागेको होला, त्यो दुईटा मात्र कार्य गर्ने होइन, दुईटा चाहिँ मुख्य रूपमा चाहिँ मैले चाहिँ उठाएको चाहिँ चिज। र मैले त्यसकारण अर्को भनेको तपाईँ यातायात समस्या छ, खेलकुद समस्या छ, त्यस्तो सबै चिज। जस्तै अहिलेको अवस्थामा किर्तिपुरमा एउटा रङ्गशाला, फुटबल रङ्गशाला नभएर हाम्रो चाहिँ किर्तिपुरको चाहिँ खेलको चाहिँ धेरै नै पहिलाको भन्दा खस्किएको अवस्था छ। त्यसकारण म रङ्गशालासम्म पहिला बनाउने चाहिँ म चाहिँ कोसिस गर्छु। र किर्तिपुरमा वर्षमा मैले 10-12 वटा खेल चाहिँ आयोजना गर्ने भनेको छु। जस्तै नेसनल ओपन गेमहरू मैले 5 देखि 6 वटा वर्षमा गर्छौँ र आन्तरिक नगर स्तरीय खेल आयोजनाहरू मैले 5 देखि 6 वटा गर्नेछौँ। त्यति खेल आयोजना गर्यो भने यो किर्तिपुरका कोही पनि खेलाडीको कहिल्यै फुर्सद हुँदैन। यो एउटा नेपालको चाहिँ स्पोर्ट्स काउन्सिल जस्तो चाहिँ सेन्टर चाहिँ बन्छ। त्यसकारण यी सबै चिज चाहिँ योजनाहरू छन्, यातायातको पनि छन्, तपाईँको चाहिँ शिक्षाको पनि छन्। यो धेरै चाहिँ यो चाहिँ गर्नुपर्ने चाहिँ छ, तर त्यसलाई चाहिँ गर्न सकिन्छ, तर मुख्य रूपमा चाहिँ यहाँ गर्ने त्यसरी मात्र भनेका हौँ। र अर्को भनेको मैले तपाईँहरूलाई चाहिँ भन्ने गरेका छौँ, अहिलेको यो चुनाव भनेको एक किसिमको चाहिँ यो गैर दलीय स्थानीय निकाय बनाउनु पर्ने एउटा चाहिँ स्वतन्त्रवादी जनताहरू र एक किसिमले दलको आफ्नै मात्र कार्यकर्ता भर्ती गर्ने उहाँहरूको जुन योजना थियो त्यो विरुद्धको यो चाहिँ लडाइँ हो। यो लडाइँमा चाहिँ अहिलेको अवस्थामा नेपालमा तपाईँहरूले चाहिँ देखेको हुनसक्छ, जस्तै अहिले यो व्यवस्था अथवा यी नेताहरू चाहिँ फेल भयो, यसको विकल्प को होला भन्ने चाहिँ तपाईँहरूको चाहिँ क्वेसन छ सम्पूर्ण जनतामा। त्यो विकल्प दिनुको लागि नै यो चुनावमा म चाहिँ उठ्नु पर्ने भएको हो। यो विकल्प नदिने भए चाहिँ म चाहिँ यो चुनावमा उठ्ने होइन। मैले भनेको अर्थ म चाहिँ यसको विकल्प होइन। म चाहिँ तपाईँको लागि भनेको छु, म सधैँ नै अभियन्ता नै हो। मेरो अन्तिम इच्छा नै बढारिरहेकै बेलामा मेरो शरीर छोड्ने। तर अहिलेको अवस्थामा जनतामा अन्यल, अब मलाई लाग्छ यो 1 वर्ष 2 वर्ष अन्यल हुन्छ, त्यसपछि सायद यी मञ्चका आसीन व्यक्तिहरू पनि सायद विकल्प हुन सक्छ भन्ने तपाईँहरूले चाहिँ बुझिदिनुहोस्। त्यसै कारणले म चाहिँ किन भन्दाखेरि अहिले स्वतन्त्रहरू चाहिँ धेरै आउनुपर्छ। जोसँग क्षमता छ, जोसँग क्यापासिटी छ, उहाँहरूले आफ्नो चाहिँ क्षमता देखाउनुहोस्, जनतालाई बुझाउनुहोस् र हामी जनताले तपाईँहरूलाई चाहिँ छान्नेछौँ। त्यसकारण यो नेपालमा अबको 1-1.5 वर्ष मलाई लाग्छ 84मा अब हामीले चाहिँ यो चुनावमा चाहिँ 60% 70% भोट चाहिँ हामीले ल्याउन सक्यो भने यो देशमा चाहिँ अब दलको चाहिँ खैरात छैन भन्ने सबैलाई सन्देश जान्छ। त्यसकारण तपाईँहरू सबैले यो दललाई नदिकन एकचोटि मलाई अथवा स्वतन्त्र भन्ने मलाई तपाईँहरूले दिनुहोस्। म कुनै पनि तपाईँहरूले कहिले पनि कुनै ठाउँमा म आबद्ध भएको देखेको छु। म 60 सालसम्म चाहिँ पोलिटिक्समा थिएँ, त्यसपछि तपाईँहरूलाई कुनै ठाउँमा केही ठाउँमा मलाई चाहिँ देखिँदैन। म कुनै पनि चिज किन भन्दाखेरि आफूलाई चाहिँ त्याग्ने भनेपछि त्याग्न नै सक्ने भएको कारणले मात्रै म चाहिँ त्यस्तो भएको। अहिले म चाहिँ 21 वर्ष पछि यी दलहरू र यहाँ समाजमा अरूले चाहिँ विकल्पको रूपमा चाहिँ किर्तिपुरमा प्रस्तुत गर्न नसकेको कारणले म किर्तिपुरको चाहिँ एक किसिमको चाहिँ विकल्प होइन, व्यवस्थित सहर बनाउने मान्छेको रूपमा मात्र म चाहिँ यहाँ आएको हुँ। र त्यसकारण म तपाईँहरूलाई चाहिँ यति चाहिँ विश्वस्त गराउँछु कि अब मैले धेरै बोल्न पनि यहाँ चाहिँ टाइम छैन, किन भन्दाखेरि हामीले यो 12 बजेसम्म छैन होला, आमसभा गर्ने 12 बजेसम्म पाइन्छ? पाइन्छ? पाइँदैन होला है। तर पनि म चाहिँ हजुरलाई के भन्दाखेरि यसको चाहिँ अर्थ यी मञ्चमा अथवा यी हाम्रो किर्तिपुर बासिन्दाले अबदेखि भोट खसाल्दादेखि पहिला जस्तो मानसिकताले नखसालिदिनुहोस्। हुन त तपाईँले सबैले म चाहिँ घर दैलो जाँदाखेरि पहिला जस्तो मानसिकताले खसाल्दिनँ भनेर सबैले बोलिसक्यो, धेरैले बोलिसक्यो। जस्तै हामी पार्टीलाई दिन्नौँ भनेर तपाईँ जनताहरूले चाहिँ मैले तपाईँहरूलाई चाहिँ भनेको होइन कि म भोट माग्न जाँदाखेरि पहिल्यै तपाईँ कुन हो, पार्टीको हो कि स्वतन्त्र भनेर चाहिँ जनताले सोधिन्थ्यो। तर म चाहिँ पार्टीको होइन स्वतन्त्र भनेपछि ए हे तपाईँ स्वतन्त्र भए हामी चाहिँ तपाईँलाई दिन्छौँ भनेर त्यसरी चाहिँ भनेका छन्। तर पनि कुनै कुनै चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ साथीहरू हुनसक्छ, एक किसिमले उहाँहरूले चाहिँ मेरो फलाना चाहिँ यो पार्टीको, फलाना चाहिँ ढिस्का पार्टीको, हामी चाहिँ यस्तो, हाम्रो विरासत यस्तो, पहिला जस्तो चाहिँ तपाईँहरूले आफ्नो मनले चाहिँ नखसालिकन अरूको लयलयमा अरूले भनेको कारणले मात्र भोट खसाल्ने चाहिँ नगरिदिनुहोस्। जबसम्म तपाईँको त्यस्तो भोट खसाल्ने चाहिँ चलन हुन्छ तबसम्म यो समाज कहिल्यै विकास हुँदैन। तपाईँले यो 33-34 वर्ष ती अरूको कुरा सुनेर भोट खसालेको कारणले मात्र आज यो समाज चाहिँ उँभो नलागेको। उहाँहरूले तपाईँ हाम्रो चाहिँ कहिल्यै वास्ता गरेन, उहाँहरूको दुई चारजना कार्यकर्ताहरूलाई मात्र वास्ता गर्ने भएको कारणले तपाईँ जहाँ पनि जहिले पनि हेर्नुहोस्, जो पार्टीको मान्छे चाहिँ जित्छ ती अगाडि हिँड्ने दुई चारजना पाँच सातजना मात्र हुन्छ, पछि उहाँहरूले जनता कहिल्यै देखिँदैन। त्यसकारण अबदेखि तपाईँले भोट खसाल्ने चाहिँ आफ्नो विवेकले जो मान्छे चाहिँ सक्षम छ, जो मान्छे इमान्दार छ, जो मान्छे निरन्तरता छ, जो मान्छे चाहिँ समाजप्रति उत्तरदायी हुन्छ, त्यस्तालाई खसालिदिनुहोस्। यो समाज तपाईँले नसोचेकै दिनमै नै उँभो लाग्छ धेरै नै। त्यसकारण म तपाईँहरूलाई चाहिँ म फेरि तपाईँहरूलाई भन्छु, म मेयर हुनको लागि यो चुनावमा लडेको पनि होइन, म मेयर हुने पनि होइन। तपाईँहरूले चाहिँ मलाई मेयर भन्छ त म स्वीकार्दिनँ। मलाई तपाईँहरूले पछि म मेयर जितेपछि कसैले नमस्ते नगरिदिनुहोस्, म तपाईँहरूलाई नमस्ते गर्छु। मलाई कसैले जनताले चाहिँ मेरो सबभन्दा ठुलो भनेकै जनता हो। हजुर, मैले जनताको आदेश पालना गर्नको लागि म चाहिँ यो चुनावमा लडेको, म मेयर हुनलाई होइन। म तपाईँको चाहिँ कारिन्दा एउटा इमान्दार, तपाईँलाई एउटा चाहिँ यो ठाउँ बनाउन सकिन्छ भन्ने एउटा चाहिँ डिजाइन भएको एउटा चाहिँ कारिन्दा मात्र हो, म ज्यामी मात्र हो, म मेयर होइन। म अहिले पनि सधैँ नै तपाईँको ज्यामी भइरहेका छौँ। यो जितेपछि पनि म यही देशमा हुन्छु, यसरी नै हुन्छु, तपाईँले सधैँ यसरी नै पाइन्छ। म जितेपछि पनि सधैँ नै त्यस्तै 7 बजेदेखि बढार नै आउने हो। मेरो अरू चाहिँ किन भन्दाखेरि म अहिले पनि 7 बजेदेखि बढार्ने मान्छे हो, जितेपछि पनि म चाहिँ 7 बजेदेखि नै बढार्ने मान्छे हो। त्यसकारण तपाईँहरूले मलाई चाहिँ एक किसिमले चाहिँ मेयरको रूपमा चाहिँ एउटा चाहिँ सुविधा सम्पन्न एउटा चाहिँ त्यस्तो चाहिँ लिने मान्छेको रूपमा नहेरिदिनुहोस्। म एउटा तपाईँको चाहिँ यो नगरपालिकालाई अथवा हाम्रो यो क्षेत्रलाई तपाईँको जुन चाहिँ निराशा छ ती निराशालाई म हटाउनको लागि मात्र, म तपाईँको चाहिँ कार्य गर्नको लागि मात्र मैले तपाईँलाई यो जुन जति पनि बोलेको छु, म चाहिँ त्यो कुर्सीमा बसेर कलम चलाएर बस्ने भए मैले यो कार्य गर्न सकिँदैन। म सधैँ नै एक्सनमै, म सधैँ नै कार्य नै गर्ने भएको कारणले मैले यति नै सोचेको छु, म मेयर भएपछि अझ योभन्दा पनि धेरै नै कार्यहरू गर्नुपर्ने भएको कारणले म बिहानैदेखि चाहिँ तपाईँहरूको चाहिँ घर दैलोमा अथवा तपाईँको गाउँमा अथवा तपाईँको वडामा म सधैँ नै तपाईँहरूले चाहिँ बाटोमा पाइन्छ, मलाई अफिसमा भन्दा पनि तपाईँले बाटोमा देखिन्छ। बाटोमै म चाहिँ धेरै चाहिँ समय चाहिँ अफिसियली समय पनि म बाटोमै बिराउने तपाईँहरूलाई बाचा गर्दछु। र म अब धेरै नबोलौँ, हजुरहरूले अब धेरै छैन, यो आउने आइतबार भोट खसाल्दाखेरि मेरो चिन्ह मैचाउ बौचा अथवा छोराछोरी केटाकेटी।
मैले यहाँ पनि जानकारी गराएँ, नेपालमा जब जब मौन अवधि हुन्छ त्यो मौन अवधिमै सबभन्दा बढी चलखेल हुने अवधि हो। यसमा अलि चनाखो रहनु होला। मौन अवधि त भनिन्छ, तर सबभन्दा बढी चलखेल र यता उता, उतालाई यता, यतालाई उता बनाउने अवधि नै मौन अवधि हो। र विशेष गरी अर्को एउटा प्रसङ्ग छ, मङ्सिर 16 को चुनाव। मङ्सिर 16 आज यो किर्तिपुर नगरपालिकाको उपनिर्वाचनको सङ्घारमा जाँदैछ, उपनिर्वाचन हुँदैछ। यसबाट एउटा नयाँ मेयरको रूपमा किर्तिपुर नगरपालिकाले र किर्तिपुरवासीले पाउनेछन्। मङ्सिर 16 किर्तिपुरवासीहरूले आफ्नो भाग्य र भविष्य कोर। मङ्सिर 16 साँच्चीकै यो किर्तिपुर नगरपालिकाबाट यी पुराना परम्परागत पार्टीको भाग्य र भविष्य टुटेको हेर। यो भन्दै सबैभन्दा पहिला मैले हाम्रा मेयर साहब जो उम्मेदवार हुनुहुन्छ उहाँलाई शुभकामना दिन चाहन्छु। मेरा धेरै कुरा राख्न चाहिने, यहाँ समयको पाबन्दी छ, धेरै वक्ता हुनुहुन्छ होला, म दुईटा मात्र कुरा राख्छु। आज हामी यहाँ किन छौँ? हुन त किर्तिपुर नगरपालिकामा धेरै स्वतन्त्र उम्मेदवार उठिरहनु भएको छ, तर आज केवल उहाँकै निमित्त, राजमान मानवज्यूकै निमित्त आज हामी यहाँ किन छौँ? मेरो मनले मान्यो, मेरो मनले भनेको छ, मेरो मन दुईटा कुराले जितेको छ। उहाँले एउटा कुरा बोल्नु भएको छ, त्यो कुरा भनेको म यो नगरपालिकामा मात्रै होइन, देशभरि नै सफा गर्ने क्रममा म आफ्नो अन्तिम प्राण पखेरु, यो जुन उहाँले एउटा यो भेट्नु भएको छ, यो समथिङ यो कुचो जस्तै, सायद कुचो भिड्दा भिड्दै मर्न पाऊँ, यो देशलाई सफा गर्दा गर्दै मर्न पाऊँ, यो चिज साँच्चीकै मेरो मन छोएको हो। र अर्को उहाँले भन्नुभएको छ, किर्तिपुर नगरपालिका त्यस्तो नगरपालिका हो जुन नगरपालिका मौलिकता र एउटा ऐतिहासिक दृष्टिकोणले पनि संसारभर चिनाउन सकिने धेरै महत्त्वपूर्ण हिसाबले नगरपालिका रहेको छ। यहाँ यदि यो देश, यो ठाउँमा रहेका कला संस्कृति परम्परा, यो देशमा यो ठाउँमा रहेका विभिन्न किसिमका संस्कृतिहरू, विभिन्न किसिमका मठ मन्दिरहरूलाई साँच्चीकै परिवर्तन गर्न सकियो भने यो नगरपालिकामा विश्वभरिबाट मान्छे घुम्न आउनेछन् र यो नगरपालिकामा धेरै पर्यटक भित्रनेछन्। जुन अवस्थामा नगरपालिकाले साँच्चीकै एउटा काठमाडौँ जिल्लाको भइकन पनि विकट नगरपालिका जस्तो चुनिएको छ, देखिएको छ। अब विकट नगरपालिका हुने होइन, संसारभरिका देशहरूले, संसारभरिका मान्छेले सांस्कृतिक सहरको रूपमा यदि कुनै नगरपालिका लिन्छन् भने त्यो एक मात्र नगरपालिका बन्नेछ, त्यो भनेको किर्तिपुर नगरपालिका। यही दुईटा चिजले गर्दा मेरो मन छोयो र आज हामी यहाँ छौँ। आज हामी यहाँ बसिरहँदा हामी स्वतन्त्र उम्मेदवारको पक्षमा खुलेर लागिरहेका छौँ। हाम्रा दुईटा एजेन्डा छ। यो देश साँच्चीकै कसैले बर्बाद बनाएको छ भने त्यो भनेको यी परम्परागत र यथास्थितिवादी दलहरूले यदि साँच्चीकै हाम्रो बेलैमा आँखा खुलेन, घैँटोमा घाम लागेन भने, यसै गरी मत परिवर्तन गर्न जानिएन भने हामी देश परिवर्तन गर्न सक्दैनौँ। देश परिवर्तन गर्नको निमित्त सबभन्दा महत्त्वपूर्ण तत्त्व भनेकै मत परिवर्तन गर्ने हो। हुन त हामी सडक सङ्घर्षमा छौँ, यदि कि त तपाईँले लाग्नु पर्यो सडकमा बलिदान दिनको निमित्त, होइन सहज ढङ्गले तपाईँ देश परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँसँग एक मात्र उपाय भनेको रगत नबगाइकन, क्रान्ति नगरिकन, लाठी नखाइकन, जेल नखाइकन सहज ढङ्गले रूपान्तरण हुने माध्यम भनेको यही चुनाव हो, जुन चुनाव मङ्सिर चुनावमा, मङ्सिर 16 हुँदैछ। मङ्सिर 16 तपाईँ आफूले आफ्नो भाग्य र भविष्य कोर्ने दिन रहेको छ।
बुद्धया थो भृकुटी न थन हे, बुद्धया थो भृकुटी न थन हे, अर्निको या चैत्य विश्व ये बेबे, अर्निको या चैत्य विश्व ये बेबे।
सकलसित।
भन्ने चाहिँ मेरो मान्यता रहेको छ। कमसे कम स्थानीय भइसकेपछि 3 पुस्ता बिताइसकेको मान्छे मात्रै स्थानीय तहमा उम्मेदवार हुन पाउनुपर्छ। बसाइ सराई ल्याउने बित्तिकै भोटर्स लिस्टमा नाम राख्ने बित्तिकै स्थानीय सरकारमा स्थानीय तहमा उम्मेदवार हुनुपर्ने प्रावधान चाहिँ हटाउनुपर्छ भन्ने चाहिँ मेरो माग चाहिँ रहेको छ है। किनभने केन्द्र सरकारले गर्ने काम, प्रदेश सरकारले गर्ने काम र स्थानीय सरकारले गर्ने कामहरू फरक छ। राजमान दाई आफै पनि भाषा संस्कृति सम्पदा प्रेमी भएकोले मलाई ढुक्क छ। यहाँ जति पनि अतिक्रमण भएका पोखरीहरू छ, मठ मन्दिरहरू छ, गर्नुपर्ने जीर्णोद्धारहरू छ, उहाँले पक्कै गर्नुहुनेछ र गरेन भने झकझकाउँछु पनि, हैन? र गर्दै गर्दाखेरि विकास के हो त? सङ्घले गर्नुपर्ने विकास, प्रदेशले गर्नुपर्ने विकास र स्थानीय तहले गर्नुपर्ने विकास के हो? डुप्लिकेसन भइरहेछ, कामको डुप्लिकेसन पनि धेरै छ। त्यो डुप्लिकेसनमा नजाला भन्ने पनि मैले सल्लाह सुझाव चाहिँ दिन खोज्छु है उहाँलाई। र पालिकाको मेयर भएपछि पालिकालाई ध्यान दिने हो। पालिकाको कार्यभार मेयर सकिसकेपछि अनि सङ्घको मतलब देशको केन्द्रीय प्रधानमन्त्री बन्ने हो भने त्यतिखेर हो। अहिले नै म प्रधानमन्त्री बन्ने टार्गेट भनेर चाहिँ कोही पालिका प्रमुखले भन्छ भने त्यसले त्यो पालिकालाई न्याय गरेन, त्यो भोटर्सलाई न्याय गरेन भन्छु है म। किनभने म चाहिँ कस्तो धारणा राख्छु भने, जस्तै राजमान दाईले भन्नुभएको छ, उहाँले कर घटाउँछु, करलाई सकेसम्म घटाउँछु र घटाउन सकिनँ भने स्वास्थ्यमा सब्सिडाइज गर्छु। स्वास्थ्यमा उहाँले चाहिँ नि के त भन्दाखेरि सब्सिडाइज गरेर त्यो करको पैसालाई स्वास्थ्यमा लान्छु भनेको छ। एकदम खुसी लागेको छ। र म चाहिँ कस्तो खालको मान्यता राख्छु भने जुन नेपाल सरकारले वृद्ध भत्ता दिएको छ नि होइन, त्यस्तै वृद्ध भत्ता घरहरूलाई पनि दिनपर्छ भन्ने मान्यता राख्छु। घरलाई वृद्ध भत्ता भन्दाखेरि अब तपाईँहरूलाई फेरि के बोल्न लाग्यो यसले भन्ला, हाम्रो जुन मौलिक शैलीका पुराना घरहरू यहाँ किर्तिपुरमा यहीँ माथि छ, झन्डै 1200-1300 वर्ष पुरानो घर अझै पनि छ होइन, त्यो घरहरूलाई नभत्काइकन त्यही स्वरूपमा राखिदिएको बापतमा उसलाई कति पैसा पालिकाले दिनुपर्छ। त्यो हाम्रो पहिचान अस्तित्व, त्यो आर्किटेक्ट होइन, त्यो वास्तुकला, त्यो हेर्न त धेरै पर्यटकहरू पनि आउँछ भनेपछि त्यो घरलाई नभत्काइकन, किन त्यो घरलाई भत्काएर पिल्लर सिस्टम गऱ्यो भने त कोठा ठुलो निस्किन्थ्यो होला, धेरै ठाउँ आउँथ्यो होला। त्यो सबै उसले जुन लस गरिरहेछ नि त्यसलाई बियर गर्न पालिकाहरूले पुरानो घरलाई मर्मत गर्नलाई भयो, त्यसलाई अब रिनोभेट गर्नलाई, भित्रभित्रै रेट्रोफिट गर्नलाई पालिकाले लगानी गरेर त्यसको स्वरूप नबिगारिकन पनि राख्नुपर्छ। र ठाउँ अनुसारको स्थानीय सरकार भनेकै के त भन्दाखेरि ठाउँ अनुसारको हरेक सहरको विकास अथवा त्यहाँ चाहिने जरुरतका चिजहरू फरक हुन्छ। किर्तिपुर नगरपालिकालाई चाहिने र धरान नगरपालिकालाई चाहिने विकास एउटै नहुन सक्छ। त्यसैले मेयर साहब हुनेहरूले चाहिँ त्यो चिजतर्फ पनि ध्यान दिनुपर्छ भनेर म यहाँ भोट माग्न पनि आएँ र सँगसँगै उहाँहरूलाई यो सल्लाह सुझाव र खबरदारी पनि है, मेरो एकोहोरो समर्थन एकोहोरो भोट माग्न मात्रै चाहिँ आएको होइन, यो कुराहरू पनि चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र गर्दै गर्दाखेरि जस्तै उदाहरणको लागि कहिलेकाहीँ पालिकाको नियम नमान्दा नियमलाई उल्लङ्घन गरेका छ भने कसैको घर पनि भत्काउनु पर्ने हुन्छ होला, भत्काउनु पर्छ। भत्काउँदै गर्दाखेरि त्यो घरले यदि सडक अतिक्रमण गरेका छ, त्यो घरले सार्वजनिक जग्गा अतिक्रमण गरेका छ भने सर्वसाधारणले बुझिने गरेर त्यो प्रमाण पनि पेश गर्न पर्छ है, यसले मिचेको छ है भनेर प्रमाण पनि पेश गर्न पर्छ। र के त भन्दाखेरि रुल अफ लबाट चल्न पर्छ सबैजना, चाहे पालिका प्रमुख भन्नुहोस् चाहे जनता भन्नुहोस्, सबैजना नियम कानुनलाई मानेर चल्नुपर्छ, संविधानलाई मानेर चल्नुपर्छ। र कसैलाई पनि अपिल गर्ने कानुनी प्रावधान छ भने त्यो अपिलसम्म चाहिँ पुग्न दिनुपर्छ है। त्यो जबरजस्ती पनि कुनै पनि सरकार प्रमुख भए भन्दामा मेरो सबै कुरा चल्नुपर्छ भनेर हुँदैन, रुल अफ लबाट चल्नुपर्छ, कानुनबाट चल्नुपर्छ। र यो सबै चिजमा राजमान दाई चाहिँ चुक्नुहुन्न भन्ने कुरामा म विश्वस्त छु, किनभने उहाँले जुन किसिमको अहिलेसम्म योगदान गर्नुभएको छ किर्तिपुरलाई, किपुलाई मात्र होइन कि संसारैभरि एउटा नमुनाको जुन सरसफाइ अभियान चलाउनु भएको छ, त्यस्तै गरेर यहाँ किर्तिपुरमा अहिलेसम्म जति जे गर्नु भएको छ त्यो हेर्दाखेरि मर्निङ सोज the day भने जस्तो होइन, बिहानीले दिनको घाम कस्तो लाग्छ भनेर देखाएको भने जस्तै उहाँले जे जति गर्नु भएको छ त्यसले पक्कै पनि म चाहिँ विश्वस्त छु। र किर्तिपुरवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरू पनि विशेष पक्कै ढुक्क हुनुहुन्छ जस्तो लाग्छ। र मैले यहाँ धेरै किर्तिपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनी देखाएको छु र अझ योभन्दा बढी चाहिँ घर घरमा हुन्छ मलाई थाहा छ, किनभने स्वतन्त्रको चुनावी अभियानमा र त्यसमाथि स्थानीय सरकारको भएको भएर खुलेर जनता चाहिँ प्रचार प्रसार अथवा यस्तो सभाहरूमा आउँदैन भन्ने कुरा चाहिँ थाहा छ। किनभने नेपालको फेरि यो स्थानीय सरकार सञ्चालन ऐनमा केही संशोधन चाहिँ गर्नुपर्ने छ है। कारण के त भन्दाखेरि डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ हेड भनेको चाहिँ यही पालिका प्रमुख हो। नेपालमा 761वटा सरकार हुँदै गर्दाखेरि 753 पालिका, 7वटा प्रदेश र एउटा सङ्घको 761 सरकारमा यो 753मा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो के प्रत्यक्ष निर्वाचित गर्दै गर्दाखेरि स्थानीय चुनावमा चाहिँ किन जनताहरू खुलेर आउन सक्दैन भन्दाखेरि मेयरले अथवा वडा अध्यक्षज्यूले एउटा नाता प्रमाणित मात्रै पनि गर्नै पर्ने नाता प्रमाणित पनि म गर्दिनँ भनेर बस्यो भने उपाय छैन रहेछ। सर्वोच्चमा जाने रिट त राख्ने, सर्वोच्चले प्रमाणित गर्नुपर्छ भनेर गरे पनि म गर्दिनँ भनेपछि त्यो फैसला कार्यान्वयन अथवा प्रेसर दिने ठाउँ चाहिँ रहेनछ। धेरै केस छ यस्तो। भनेपछि स्थानीय जनतालाई अलिकति समस्या चाहिँ मेयर र वडा अध्यक्षबाट आउन सक्ने रहेछ। त्यो प्रावधानहरू पनि अलिकति व्यवस्थित चाहिँ गर्नुपर्ने छ। धेरै केसहरू मैले त्यस्तो पनि देखाएको छु, भोगेको छु। गर्नै पर्ने नागरिकताको सिफारिस पनि नगरिदिएर समस्यामा परिरहेको छ। वडा अध्यक्षज्यूहरूले नगरिदिएर उनीहरू अदालतमा गएर सर्वोच्चबाट फेरि फैसला गराएर अनि बल्ल लगिराखेको अवस्थाहरू पनि छ। अब जानेर गर्नुभयो नजानेर गर्नुभयो होइन, मेयर साहब र वडा अध्यक्षज्यूहरूको यो हरकतले गर्दाखेरि देशकै जुन हामीले अहिले एडभोकेसी गरिरहेका छौँ नि प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख, त्यसमा केही सोच्नु पर्ने पनि बाध्य चाहिँ बनाएको छ। यो चिजहरूमा राजमान दाइले समानता र सहअस्तित्वको भावले काम गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र मैले बोल्दै गर्दाखेरि यो मान्छे मिलेर बसेको समाज भड्काउनु खोज्यो कि भन्छ, मैले जहिले पनि भनेको छु, भन्ने गरेको छु, मिलेर बस्नु र सहेर बस्नुमा फरक हुन्छ। मिलेर बस्ने भनेको बराबरीमा हुन्छ, बराबरी भएन भने सहेर बस्ने हुन्छ। सधैँ सहेर बस्दैन, सधैँ सहेर बस्दैन। अनि त्यही हो हैन आन्दोलनको सुरुवात भनेको। त्यसैले सबैजना मिलेर बस्नुपर्छ, समानता र सहअस्तित्वमा जानुपर्छ र राजमान दाइले सबैको सहअस्तित्व स्वीकार गरेर हैन जनमैत्री विकास गर्नुहुनेछ भन्नेमा ढुक्क छु। लामो भयो भनेर आवाज आइसकेको छ, मैले टुङ्ग्याएँ। एजुनीति थन किपुमी बासी सकसित दाजुकिजा तताके मा बा टक्सितन जी थमन लाजोड्याना राजमान दाइयो निम मस्त दुपट्टि चुना चिले थयो अमूल्य भोट कुर्का दिस अठिया ग्यास सिलिन्डर झी नेपाली झी वेकाइतन ग्यास सिलिन्डर भोट कुर्का दिस तासे सबैलाई धन्यवाद शुभा चढाउँदै जय बाघ भैरव भन्न चाहन्छु। जय बाघ भैरव।
सुबादु